तपाईँ आज छुट्टीको दिन कहाँ गएर आउनुभएको भन्नु भइहाल्यो, कहाँ गएर आउनुभएको?
बाइक सर्भिसिङ गराएर आएको।
बाइक सर्भिसिङ हो कि के हो मलाई थाहा छ नि। आजकल तपाईँको हरकत निकै म बुझ्दैछु के के सर्भिसिङ हो। तपाईँको कोसँग लप परेको छ मलाई भन्नु त? तपाईँ कोसँग लप परेको छ त्यो चाहिँ भन्नु न, किन तर्केर हिँडेको? तपाईँ किन डराएको? वास्तविकतासँग डराएर भएको छन् भन्नु, किन तपाईँको कोसँग लप परेको छ मलाई चाँडो भनिहाल्नु न, के यता तर्किँदै तर्किँदै हिँडा?
होइन, मेरो कोसँग कसरी लप पर्छ हौ?
तपाईँको हरकतै आजकल त्यस्तो छ, म तपाईँको चालामाला सब बुझ्दिनँ।
कसरी चालामाला बुझ्छेस्?
त्यही त, मेरो सनस्क्रिन चोरी चोरी लाउने, पहिले चाहिँ मैले पनि अलिअलि लाउन भन्दा चाहिँ भ्याक भन्ने मान्छे, मेरो फेसवासले मुख धुने, मेरो सनस्क्रिन लाउने, पर्फ्युम नलाइकन बाहिर अलिकति त्यहाँ चोकसम्म पनि नजाने, अनि यो हरकत भनेको यो कोहीसँग लप परेको होइन?
होइन, म अलिकति चट्ट आफ्नो पर्सनल हाइजिनको बारेमा ध्यान दिन पाउँदिनँ? म अलिकति आफ्नो बडीलाई म स्वास्थ्य बनाउनको लागि म आफ्नो गर्न पाउँदिनँ म?
त्यही त, अस्तिसम्म चाहिँ बुढो पेट ठुलो भयो भन्दाखेरि मेरो बुढी ठुलो भएर तँलाई के हुन्छ भन्ने, आजकल खुब जिम जाने, दिनमा दुईचोटि यो हरकत त नि यो लप परेको हरकत हो, नत्र तपाईँको यो 7-8 वर्ष भए बिहे भएको अहिलेसम्म नदेखेको यो तपाईँको पर्सनल हाइजिन अहिले एक्कासी तपाईँको आयो।
त कति ल्याङ ल्याङ गरेको त?
कस्तो ल्याङ ल्याङ हुन्छ?
तैँले भेट्छस् फेरि मैले भन्छ फेरि।
ऊ मसँग ऊ रिसाउँदै हुन्छ। यो भनेको यो बाहिर को केटीसँग लप पऱ्यो, अब घरमा बुढीसँग रिसाउन कसले तपाईँलाई सानसिका लाएर पठाएको कुन चाहिँले भन्नु त? यहाँ घरमा गएर बुढीसँग चाहिँ झगडा गर्नु भनेर तपाईँ भाग्नै पाउनुहुन्न।
कस्तो ल्याङ ल्याङ गर।
तपाईँ कहाँ हिँड्नु भएको भन्नु त? यहाँ मेरो छेउमा तपाईँलाई बस्न मन लाग्दैन आजकल, म थाहा पाउँदिनँ। पहिले मेरो छेउमा बस्ने बुढी अँ के छ कसो छ, अहिले
लु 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 बुढी मेरो
न्याकेर मार्न खोज्नु भएको यो अर्कीलाई ल्याउनको लागि तपाईँले मलाई मार्न खोज्ने तपाईँको यो षड्यन्त्र हो। म कुरो बुझ्दिनँ र मलाई सिकाउनुहुन्छ? त्यो मोबाइल खुसु खुसु पार्दै कता हिँडेको तपाईँ? कहाँ हिँडेको? अनि यो त मोबाइल ल्याउनु, मोबाइल लिएर एक एक घन्टा टोइलेट तपाईँ किन जानु?
होइन,
मोबाइल लिएर टोइलेट किन जानु?
मलाई मोबाइल नल्याइकन टोइलेट आउँदैन क्या।
अँ आउँदैन के तपाईँलाई यहाँ छिनछिन त्यही पनि घन्टे पछि तपाईँको टोइलेट जानुपर्ने के कारण मलाई भन्नु त? घन्टे पछि टोइलेट के तपाईँलाई डाइरिया चलेछ कि तुरतुरे लागेछ?
अब मलाई टोइलेट आउने पनि तेरो पर्मिसन लिएर मलाई कतिखेर आउने टाइम टेबल मिलाउनु पर्यो होला होइन?
एक एक घन्टा गएर तपाईँ टोइलेट गएर बिहानैदेखि बेलुकैसम्म बस्नु, मलाई के मतलब, तर मोबाइल नलानु, त्यहाँभित्र गएर कोसँग च्याटिङ गर्ने।
फोन आयो,
ऊ ऊ ऊ यहाँ कस्तो फोन आयो, नाटक।
फोन आयो,
को हो यो?
फोन आयो।
यो को हो यो? यो सेभ नभएको नम्बर यहाँ बुढीले नाम राख्यो भने थाहा पाउँछ भनेर यहाँ सेभ नगरिकन को बोल त, उठाउनु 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 नि त, लु उठाउनु।
अफिसको फोन हो, दाईको फोन हो क्या?
ए अहिले भर्खर अफिसको दाइ दही चिउरे, यहीँबाट तपाईँको यो झुट मैले पक्रेको होइन त दही चिउरे। लु लु त्यहाँ बोल बोल, लु उठाउनु नि त तपाईँको दाइ भयो।
कस्तो दाईको हो? हेलो
हेलो,
हेलो,
म दादा बोलेको हो। मलाई बोलेको।
ए अँ अँ अँ
अनि मलाई नम्बर मागेको थियो सर।
हुन्छ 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 दाइ हुन्छ। थाहा पाइस् को रहेछ?
दाइ भनेर के थाहा, के थाहा?
तेरो
यो किन एक्कासी तपाईँले त फेरि त्यो स्पिकर अफ गरेर बोल्नु भएको मलाई भन्नु त?
अहिले नाटक नगर फेरि।
तपाईँ यहाँ दाइ भनेर केटाको स्वरमा बोल्नु, म घरमा हुँदा तपाईँ आमामामामा तपाईँ जस्तो यो धुर्त मान्छे मोबाइल चिम्ले।
तँ जस्तो अब चाहिँ नि तँ चाहिँ नि तैँले लिमिट पार गरिस् है, मलाई लाटो छिटो म तेरो करङ हात नि फेरि त्यहाँ फेरि म।
ए मेरो करङ भाँचेर मलाई मारेर अनि त्यसलाई लिएर आउला भन्ने तपाईँको दाउ होला होइन, त्यसैले पठाकी होला। घरकी बुढीलाई चाहिँ मारिदिनु अनि मलाई बिहे गरेर लिएर जानु भनेर त्यस यो मोबाइल किन हालेको?
तैँले चाहिँ यहाँ मलाई मार्न आँटिसकिस्, तैँले चाहिँ मार्न आँटिसकिस् मलाई यहाँ हेर्दा टोकसे टोकसे टोकसे
मोबाइल अँ अब यही न्यु लिएर तपाईँले मलाई डिभोर्स फाइल गर्ने होला, मलाई मेरो बुढीले मार्न आँटी, म मेरो यो एकदम मेरो ज्यान जोखिममा छ भनेर तपाईँले यही कुराले डिभोर्स गरेर तपाईँको त्यो केटीलाई ल्याउन खोज्यो होला, मैले बुझ्दिनँ।
बात नदे प्रभु। जा त बोल्न चटपटी बनाएर खामा आज।
राम राम राम, तपाईँलाई त चटपटी मिठो लाग्दैन थियो होइन? कसले सिकाइ, कुन चाहिँले सिकाइ त्यो चटपटी खान भन्नु? अस्ति पनि मलाई यति चटपटी बोकेर आउनु भएको थियो, कसले तपाईँलाई चटपटी खान सिकाइ?
तँलाई माया गरेर खान्छ मनपर्छ ल्याइदिएको।
मलाई माया गरेर होइन, मै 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 यत्रो 7-8 वर्षसम्म नदेखिएको माया अहिले यो एक हप्ता दुई हप्ताभित्रमा एक्कासी माया पला।
त पागल भइस्, त तेरो खुसको दिमाग मलाई थाहा, त पागल भइसक्यो तेरो।
म पागल कि तपाईँ पागल? तपाईँ चाहिँ त्यो कुन चाहिँ नखरमाउलीको मायाले पागल भइसक्नु भएको छ मलाई थाहा छैन। कति न मलाई पागल अरे, राम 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 राम। अब म पागल अनि यही न्युले मलाई राँची लगेर राख्दिनँ होला म पागल खानामा, अनि अर्की झ्याइँ झ्याइँ अब बुढी बाउलाई भनेपछि अर्की ल्याउन पाइहाल्यो, त्यसलाई ल्याउने षड्यन्त्र हो यो सब तपाईँको, मलाई थाहा छैन।
म नाकै भाँच्ने गरिदिन्छु नि।
भाँच्दिनु न भाँच्दिनु, अब त्यही तपाईँले नाक भाँचिने ऊ गर्ने, अनि म यहाँ घर
मान्छेले नि हेर, सधैँ सबै छोरो मान्छे गलत हुँदैन क्या। छोरी मान्छेले कुटाइ खानुको पछाडि तिमीहरूको थुथुनुले गर्दाखेरि पनि तिमीहरूले कुटाइ भेटेर हुन्छौ क्या कहिलेकाहीँ।
ऊ ऊ ऊ ऊ ऊ यस्तो यस्तो दुर्छे बेहोरा गर्न थालिसक्नु, कहिले यस्तो नगर्ने मान्छेले अहिले अहिले।
त्यस्तै बोल्छौ अनि तिमीहरूको त्यहाँ गएर बस्न, त्यहाँ गएर बस्दा
ए अब म छेउमा आउँदा पनि तपाईँले यत्रो धेर हुन थालिसक्नु।
I don't like.
कुन चाहिँ छेउमा आउन थाली अनि म छेउमा आउँदा धेर हुन्छ। यस्तै हो क्या यो बुढो अर्कातिर लागेको यो सङ्केत नै यही हो। बुढी छेउमा आउँदा रिस उठ्ने, बाहिर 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 टिम टिम जतिखेर पनि मोबाइल हातमा लिने गर्ने। म थाहा पाउँदिनँ। ऊ हेर न अनुहारमा
आफ्नो यहाँ अब छोडिदिएँ
के थोरै के छ तपाईँको चाहिँ?
एकछिन, त्यहाँ मेरो बाहिर निस्किनु,
कहाँ बाहिर? जतिखेर पनि तपाईँको बाहिर निस्किने हुन्छ। आज छुट्टीको दिन।
हाम्रो मिटिङ छ।
ए अँ, कोसँग कस्तो मिटिङ छ मलाई थाहा छैन। तपाईँको कहिले छुट्टीको बेला मिटिङ हुँदैन थियो, जहिले छुट्टी भयो लु आज चाहिँ फ्यामिली टाइम है, म कतै कहीँ जान्न भनेर हामीलाई लिएर हिँड्नु।
त पनि सँगसँगै हिँड्न त मसँग पुछर लगाएर पछि पछि।
ऊ अब मलाई के मेरो औकात यही त हो, म तपाईँको पुछार पुछार के म तपाईँलाई शङ्का गर्छु जस्तो लागेर हो?
त जा भोलिदेखि कमाउनुलाई, म घरमा बस्छु, ढुक्क हुन्छ नि।
ए म कमाउने हिँड्दा त घरमा त नहरमाउलीसँग बसेर बोल्नुहुन्थ्यो होला होइन? अनि त्यसलाई
त बाहिरबाट चाबी लगाएर जा नि त।
चाबी फुटाएर अर्को चाबी ल्याउनु छ। आमामामामामा
चुप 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 चुप।
मार्नु हो हो। अहिले अब भरे नै ल्याउने भोलि नै ल्याउने विचार होला र त अहिले मार्न आँटिसक्नुभयो त।
कति बोलेको यो तालचा लगाइदिन पाए, तालचा तेरो मुखमा लगाइदिन पाए पनि
अँ मैले मुखमा ताल चलाउनु पाए त तपाईँ जोसँग बोले पनि म कसैलाई केही भन्दिनँ थिएँ।
सीमा तैँले हदभन्दा हद गरिसके चाहिँ
म त हद त पार गर्छु नि, तपाईँले केही गर्नुभएको छैन। तपाईँ त देउता, जो चाहिँ उहाँ अर्कातिर लागेको छ उसले चाहिँ केही।
लागेको प्रमाण भन त मलाई। तैँले के देखेको, कहाँ भेटेको छ मलाई?
ए अब म तपाईँलाई शङ्का गरेर पछि पछि लाग्दै हिँड्छु र मैले त तपाईँलाई विश्वास गर्छु नि।
अनि कसरी भन्छस् त म? कसरी भन्छस् त
तपाईँको हरकतले भनिरहेको छ, तपाईँको बेहोराले भनिरहेको छ, मैले भन्नुपर्छ?
म मेरो टाउको त म एकछिन गएर सुत्छु, मलाई डिस्टर्ब नगर।
सुत्ने होइन त्यहाँ अब टाउको दुखो भनेर न्यु पारेर तपाईँ कोसँग खुसु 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 फोनमा बोल्न जानु, नत्र अहिलेसम्म तपाईँ कहिले दिउँसो नसुत्ने मान्छे। राति तपाईँ कोसँग फोनमा बोल्नुभयो?
तैँले फोनमा सँग गरेको होइन, फोन तैँसँग राख, म फोन चलाउँदिनँ, म भित्र सुत्न हिँडेँ, मलाई डिस्टर्ब नगरे, मेरो दिमाग मेरो पड्किन आँटिसकेको छ।
यो फोन यहाँ अगाडि राखेर केही हुँदैन, मन तन धन सबै उतै भएपछि तपाईँको मलाई यहाँ ब्याङ्क ब्यालेन्स देखाउनु त, तपाईँको ब्याङ्क ब्यालेन्स मलाई देखाइहाल्नु त।
किन चाहियो तँलाई ब्याङ्क ब्यालेन्स?
तपाईँ आजकल कहाँ पैसा खर्च गर्नुहुन्छ? न बिजुलीको बिल तिरेछ, न घर भाडा तिरेछ, अनि महिनै पछिको पैसा तपाईँ कता खर्च गर्नुहुन्छ?
तलब आउनु पर्दैन,
तलब पहिले ठ्याक टाइममा आउने तलब अहिले चाहिँ फेरि किन रोकिन्छ?
जान त गर त्यही अफिसमा गर भनिकन रोकिन्छ भन्ने कुरोमा।
त्यही अफिसकै बोससँग तपाईँको होला चक्कर चले। यहाँ देखाउनु ब्याङ्क ब्यालेन्स।
त्यही त अफिसको बोस भनेको तेरो 60 वर्षको बुढो हो, त्यो 60 वर्षको बुढोसँग मेरो चक्कल छ अब।
त्यो बुढोको छोरी पनि छ होला।
नबोल नबोल नबोल।
ऊ आमा, मैले यहाँ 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 आउनु, यहाँ आउनु, यहाँ महिला हिंसा भयो भनेर मैले मुद्दा हालेर तपाईँलाई डिभोर्स दिन्छु र अर्की ल्याउला भनेर म मुद्दा हाल्दिनँ, म डिभोर्सै दिन्न। हेर्दै जानु न कुन चाहिँ नखरमाउलीलाई ल्याउने सोच्नु भएको छ भन्दा तपाईँ त मैले जानेको छु।
महिला हिंसा भयो अरे, महिला हिंसा भयो। यहाँ पुरुष मर्न बाँच्नु मनाएको चाहिँ कसले देखेको छ?
त्यही त मैले तपाईँलाई पिटेको छु।
घर मान्छे भनेको हेर, घर खाँचो किन आउँछ? सब आफ्ना मनका बाहिरका पिर व्यथा काम थकान सब भुलेर घरमा शान्तिसँगले आनन्दले खुसीले बस्न आउँछ।
ए तपाईँले बाहिर आजकल कोसँग शान्त मिल्न?
तर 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 तेरो पिरले त मलाई घरै नआउनु जस्तो भइसक्यो यहाँ।
अब म भएको ठाउँमा तपाईँलाई किन आउन मन लाग्छ? बाहिरै तपाईँले शान्ति भेट्नुहुन्छ, बाहिरै तपाईँलाई आनन्द आउँछ, अरूसँगै तपाईँलाई रमाइलो लाग्छ बस्न। घरकी बुढीसँग तपाईँलाई किन आनन्द आउँछ त? किन शान्ति मिल्थ्यो त? जानु नि अब जता शान्ति मिल्छ त्यतै।
आज मैले तेरो दाँत भाँच्दिनछु भनेदेखि नि
भाँच्दिनु भाँच्दिनु थोती बनाइदिनु अनि मलाई नराम्री बनाइदिनु। बाहिर राम्री को भेटेको छ? अनि बुढी त किन राम्री लाग्छ त? बुढीको बोली मन पर्दैन बाहिर।
चुप लाग्न कति बोलेको कति चुप तेरो
अब मेरो बोली त धेर भइहाल्छ नि, बाहिर मिठो बेबी भन्ने बोलीले त।
एक खाएर बसिराख ल, तेरो मुखमा ए बुझो हालेर बस।
त्यही त मलाई बुझो हालेर हेर, राम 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 निसासेर म मरेको भए हुन त। म मरेर तपाईँलाई के चाहिँ पिर पर्छ? एउटी गए अर्की आउँछ नि, छानी छानी छन्। ए अब ढोका लाई बोल्नु न, जति बोल्न मन लाग्छ त्यति भिडियो कलै गरेर बोले पनि भइहाल्यो। अब
म चुप्प लागेर म यहाँ सुत्न आँटेको, त मलाई ल्याङ नगर।
सुत्नुहुन्छ तपाईँ ढोका लागेर सुत्छन् मान्छे?
कुरो बुझिस्?
मैले त ढोका लगाएर नसुत्नु, ढोका नलाए पनि मलाई निसासिन्छ। अहिले त ऊ ढोका लाई मस्त ए बोल्नलाई।
मेरो प्रेसर फुट्न आँट्छ त, तैँले के मार्न खोज्यो कि?
म त मार्न खोज्छु नि, तपाईँलाई जीवन दान दिने त अर्की छँदैछ नि, बाँचौँ बाँचौँ लाग्ने त अर्की छँदै होली।
म त मार्न खोज्ने, अब म धेर भएकी मान्छे त मार्न खोज्ने, म दूर छे, म चोथाले त अब मै त हो नि सबै नराम्रो जति।
माफ पाऊ प्रभु, माफ पाऊ,
सबै तपाईँले राम्रो मिठो बोल्ने सुमधुर स्वरकी धनी त बाहिर राख्नु भयो होला।
माफ पाऊ। म तिमी जस्तो सकारात्मक सोच भएकी मान्छे तिमी
मेरो अगाडि ठिक्क पार्नै पर्दैन, मेरो अगाडि ठिक्क किन पार्नु?
राम्रो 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 राम्रो, तँ राम्रो, तँ गतिलो, तँ ठिक, तँ सही, सक्यो होइन, म खराब होइन। राम्रो राम्रो, तेरो पिरले त नि साँच्चीकै भन्नु भनेदेखि नि अर्की ल्याउन चाहिँ भइसकेको छ यहाँ रिस उठेर मलाई। यस्तो ल्याङ ल्याङ गर्छ नि,
ऊ खोलिहाल्नु भयो त आफ्नो मुखबाट खोल्नु भएन हो। कहिले ल्याउँ कहिले ल्याउँ, के न्यु पाउ कनिका बोकाउ भनेर यसले के न्यु पाउ, यहाँ आउनु यहाँ आउनु, यसले के बोल्छ र म चाहिँ यसलाई भनिहालौँ भन्ने तपाईँलाई भएको थियो।
यस्तै व्यवहार गरिस् भने त ल्याउँछन् पनि मान्छेले।
बोल्नुभयो त होइन, बोल्नुभयो बोल्नुभयो बोल्नुभयो, अब सकियो, अब मलाई केही चाहिँदैन।
यस्तै व्यवहार गरिस् भने त नि बुढी भएर बुढीको जस्तो व्यवहार गर्नु पर्यो नि त, बुढीलाई माया गर्नु पर्यो नि त, बुढीको इज्जत गर्नु पर्यो नि त।
तपाईँले बोल, अब तपाईँलाई बुढी जस्तो गर्ने त अर्की आइहाल्छ नि। अब म त तपाईँलाई धेर भयो कि म त छोडिदिने अर्की ल्याउने भनेर तपाईँको मुख र वृन्दबाट बोलिहाल्नु भयो नि।
ए प्रभु,
मलाई अरू कुरा केही थाहा छैन। अब म यहाँ सासु ससुरालाई म फोन गरेर यहाँ कुरो छिनोफानो गर्छु। यहाँ तपाईँको छोराको यहाँ अत्याचार म सहेर बस्न सक्दिनँ।
तैँले यत्रो नाटक गर्छेस्, प्रमाण चाहिँ तँसँग के छ त?
प्रमाणी हरकत अहिले बोली आमै, तेरो बेहोराले त मलाई अर्की ल्याउँ ल्याउँ लागेको छ भनेको हो कि होइन, भनेको हो कि होइन?
कसम मलाई तेरो यो बेहोराको यति पनि थाहा थियो भने नि बिहेभन्दा अगाडि तँसँग म झुक्किएर पनि बिहे गर्दा थाहा तँलाई।
अनि किन गर्नुहुन्छ त अहिले अर्की को भेट्नु भएको छ त्यतिखेर चाहिँ राम तिमी बिना त म बाँच्नै सक्दिनँ, राम राम राम, म त सातौँ जुनीसँग तिमीसँगै बिहे गर्ने हो। अहिले कुन चाहिँले पाठ पढाइ यहाँ दिमागमा, कुन चाहिँले घोची, कुन चाहिँको मायामा फसेर आउनुभयो?
म सकिनँ है, म
किन सक्नुहुन्छ त मसँग? अब मसँग बोल्न नसक्ने, मसँग पड्किने हाट अर्को लो गराउनु त अर्का होला नि त।
मेरो प्रेसर पड्क्न आँट्छ हो,
अब मैले त हाई गराइदिन्छु, म त तपाईँलाई
म सकिनँ। अब मैले कि तँलाई तेरो ढन्डेसाको भाँचेर तँलाई लडाइदिनु पऱ्यो कि तेरो मुख टालिदिनु पऱ्यो, नभएदेखि अब मैले सकिनँ।
त्यही त मलाई त लगेर ऊ पागल खाना लाग्दै हुन्छ, ऊ एउटा कोठाभित्र बाँधेर राख्थ्यो नि, 2-4 दिन भात खान पाएन भने म मरिहाल्छु नि।
म तँसँग बस्दिनँ, म माइत, म ससुराल हिँडेँ, म ससुराल गएर म सबै कुराहरू भन्छु, तैँले मलाई गरेको हरकत म सबै भन्छु। कि मेरो प्रमाण छ भने प्रमाण देखा।
प्रमाण त अहिले तपाईँले बोलेको हो कि होइन? आफू भगवान्लाई भगवान्सँग झुट बोल, तपाईँले अहिले म ल्याउँछु भनेको हो कि होइन? बोल्नु बोल्नु
म अब केही बोल्दिनँ, म सक्दिनँ बोलाउन,
किन मसँग किन बोल्नु? तपाईँसँग मिठो बोल्ने, 24 घन्टा पेतार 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 बोलिरहने छँदै होला नि अरू, अब मसँग त किन उता जानु?
म सक्दिनँ।
अचम्म।